अब विदेशमा पानी पऱ्यो भने के गर्छन् होला कि? Wow, how romantic weather. Baby, let's go outside. It's raining. Wow, how romantic. नेपालमा पानी पर्नुपर्छ भने सबभन्दा सुरुमा ए छाता कहाँ छ, ए लाइन जान्छ, मोबाइलमा चार्ज छ कि नै? मलाई त्यसपछि एउटा कुरा के थाहा भन्दाखेरि नेपालमा सबभन्दा बढी लाइन जाने भनेको पुरै नेपाल रहेछ के। तपाईँको मोबाइलमा एकचोटि फुल चार्ज गरेपछि होइन, तपाईँको मोबाइलमा एकचोटि फुल चार्ज गरेपछि कति दिनसम्म टिक्छ के, कति घन्टा टिक्छ भन्ने हुन्छ नि। अरू मान्छेले भनिदिरहेको कि फटाफट, ए मेरो मोबाइलमा 20 घन्टा टिक्छ, मेरो मोबाइलमा 30 घन्टा टिक्छ, मेरो मोबाइलमा 10 घन्टा टिक्छ भनेर के। तर यही क्वेसन चाहिँ अहिले पाल्पालीले सोधिन सक्दैन कि भन्न, किनभने पाल्पालीको मोबाइल फुल चार्ज हुनै पाउन्न। Hello everyone, I am back with my new video and now my English is finished. मेरो इङ्ग्लिस सक्यो भने के, नेपाली त अझै बाँकी छ। आज म फर्स्टमा हजुरलाई एउटा क्वेसन सोध्छु के, आज मलाई कस्तो देख्दैछ भन्दा राम्रो त राम्रो देख्दैछ थाहा छ मलाई, किनभने म मान्छे राम्रो छु होइन। तर यो फेसको हुन्छ नि, मलाई कालो देख्दैछ कि गोरो देख्दैछ? अभियसली कालो देख्दैछ, किनभने नेपालमा लोड सेडिङ लास्टै समस्या हो नि त। लोड सेडिङ समस्या भएपछि लाइट बल्दैन, लाइट नदिएपछि मान्छे कालो हुन्छ होइन। नेपालमा इलेक्ट्रिसिटीको यति समस्या छ नि हेर्नुहोस्, यति समस्या लास्टै समस्या हेर्नुहोस् होइन। अब मैले हिजो एउटा फेसमा पोस्ट हालेको थिएँ कि नेपालको सबभन्दा धेरै लाइन जाने ठाउँ कुन हो भनेर। मान्छेहरूले नि आफू जुन जुन ठाउँमा छन् सब कमेन्ट गरिदिरहेको थिएँ, ए पाल्पा, बुटोल, भैरवा, पोखरा होइन, काठमाडौँ, सब पोस्ट गरिदिरहेको थिएँ होइन। मलाई त्यसपछि एउटा कुरा के थाहा भन्दाखेरि नेपालमा सबभन्दा बढी लाइन जाने भनेको पुरै नेपाल रहेछ के। यदि मैले त्यो ठाउँमा होइन, त्यही पोस्टमा चाहिँ मैले नेपालको सबभन्दा बढी लाइन आउने ठाउँ कुन हो भनेर लाइक दिएको भए एउटा पनि कमेन्ट आउँथेन होला कि, लाइक त आउँथ्यो 4-5 वटा होइन, तर कमेन्ट चाहिँ एउटा पनि आउँथेन कि, किनभने नेपालमा सबभन्दा बढी लाइन आउने ठाउँ कुनै पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसो अब मान्छेहरूले सोध्दो रहेछन् कि, धेरै जसो नेसनल क्वेसन जस्तै हो कि, के सोध्छन् भन्दाखेरि तपाईँको मोबाइलमा एकचोटि फुल चार्ज गरेपछि होइन, तपाईँको मोबाइलमा एकचोटि फुल चार्ज गरेपछि कति दिनसम्म टिक्छ के, कति घन्टा टिक्छ भन्ने हुन्छ नि। अरू मान्छेले भनिदिरहेको कि फटाफट, ए मेरो मोबाइलमा 20 घन्टा टिक्छ, मेरो मोबाइलमा 30 घन्टा टिक्छ, मेरो मोबाइलमा 10 घन्टा टिक्छ भनेर के। तर यही क्वेसन चाहिँ अहिले पाल्पालीले सोधिन सक्दैन कि भन्न, किनभने पाल्पालीको मोबाइल फुल चार्ज हुनै पाउन्न। अब फुल चार्ज हुन धेरै बेर लाग्छ, 0%बाट 100%सम्म चार्ज हुने जति टाइमसम्म नन स्टप लाइन आउनु होला जस्तो लाग्छ कि, एक मिनटमा लाइन आउने लाइन जाने आउने जाने भइरहेको छ नि अचल त होइन। अब नेपाल र विदेशकै कुरा गरेर पनि हेर्नुहोस् बिजुलीको समस्याको बारेमा। अब विदेशमा पानी पऱ्यो भने के गर्छन् होला कि? Wow, how romantic weather. Baby, let's go outside. It's raining. Wow, how romantic. नेपालमा पानी पर्नुपर्छ भने सबभन्दा सुरुमा ए छाता कहाँ छ, ए लाइन जान्छ, मोबाइलमा चार्ज छ कि नै, ए मोमबत्ती कहाँ छ, यस्तो भन्नु सुरु हुन्छ कि। अब अर्को कुरा के, विदेशमा चाहिँ हुन्छ नि कम्प्युटर क्लास हुन्छ होला, विदेशमा कम्प्युटर भन्ने सब्जेक्ट हुन्छ नि, त्यो कम्प्युटर सब्जेक्टबाट के हप्ताको एकचोटि हामी कम्प्युटर चलाउनको लागि कम्प्युटर ल्याब भन्ने भन्छ कि, हामीलाई फिस त एक महिनाको तिरिन्छ, तर जाने भनेको हप्तामा एकचोटि हो कि, अनि गइन्छ होइन। विदेशमा चाहिँ सरासर जान्छन् कि कम्प्युटर क्लास होइन, नेपालमा चाहिँ कम्प्युटर क्लास सरासर जान पाउनु कि, पहिला एउटा स्टुडेन्ट गएर चेक गर्नुपर्छ कि लाइन छ कि छैन भनेर, लाइन छैन भने फर्किनुपर्छ नि त, त्यही भएर होइन। अब विदेशमा चाहिँ जे चिजको प्लानिङ छ हेर्नुहोस् होइन, development planning, this year will have road construction and this year will solve electricity problem. नेपालमा केही प्लानिङ छैन कि, नेपाल भनेको त्यसै के उडिराख्ने कि मान्छेहरू होइन। विदेशमा फ्यामिली प्लानिङ छ कि, baby this year will have one baby, another baby after 5 years. नेपालमा के को प्लानिङ हुन्थ्यो? लाइनको प्लानिङ सुरु होइन। नेपालमा पपुलेसन बढ्नु भनेको एउटा कारण त यो इलेक्ट्रिसिटी पनि छ जस्तो लाग्छ मलाई होइन, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला होइन। अब हुन्छ नि फेसबुकमा पनि हुन्छ नि, ए बिजुली सम्बन्धी पोस्ट आइरहेको कि, ए वेयर are you भन्छ होइन, तलपट्टि इमोजीमा राखिदिन्छ नि फेरि मिमीमा के, I don't know place but here is no electricity होइन, तलपट्टि लेख्छन् कि welcome to Palpa अरे, कस्तो कमेडी गरिदिरहेको हुन्छ कि, लास्ट हाँसो ल्याएर कि मलाई होइन, त्यस्तो हुँदो रहेछ कि बेला बेलामा। अब तपाईँहरूले फेसमा पोस्ट दिनुहुन्छ नि, केटीले फोटो राख्छन् कि, ल भन्नुहोस् त तपाईँको ब्युटी पर्सेन्ट अनुसार म कति पर्सेन्ट ब्युटिफुल छु अरे के, अरू ठाउँको मान्छेले भनिदिरहेको नि पुरा, ए 100%, 98%, 85%। अहिले पाल्पाको मान्छेहरूले त्यही पोस्टमा कमेन्ट गर्यो भने के हुन्थ्यो होला कि 1%, 2%, 5%, एकदम धेरै भनेको 50% होला जस्तो लाग्छ कि होइन मलाई। अहिले मेरो बिजुलीको बिल भनेको 2000 जति राख्दैछु मैले, हुन त बिजुलीको बिल 200-300 मात्रै हो, तर वाइफाईको पैसा पनि मैले त्यति जोडेको कि, किनभने वाइफाई चलाउन पाइएकै छैन। तपाईँलाई थाहा छ होला, लाइट आएपछि वाइफाई अन हुनलाई त्यो 5वटा बत्ती बल्नु पर्दो रहेछ होइन। 5वटा बत्ती बल्नु पर्दा 5 मिनट लाग्छ कि, लाइन आएको 4 मिनट फेरि लाइन जान्छ, वाइफाई चलाउने कहिले हो होइन। नेपाली मान्छेहरूको चाहिँ बिजुलीको बिल खासै उठ्दैन कि, बिजुली बिल 200 उठ्छ, मोमबत्तीमा 400-500 गइहाल्छ होइन। वाइफाई पैसा त्यति बुझाइरहेको मान्छेहरूले नेपालमा त्यही भएर चाहिँ यस्तै यस्तै समस्या आइरहेको छ कि होइन। यो समस्यालाई समाधान गर्नै पर्छ कि। एक त लकडाउन छ होइन, त्यो माथि बिजुली आएन, मान्छेले पङ्खा चलाउन पाएनन्, पङ्खा के गर्ने हो। मलाई अस्ति लाइन आउँदा थाहा भयो कि पङ्खा घुम्दो रहेछ भनेर, मलाई पहिले थाहा भयो, मजाक मजाकमा भनेको, don't mind होइन। तपाईँले स्कुल लाइफमा पढ्नुभयो होला कि, ए नेपाली is top second होइन, सेकेन्ड रिचेस्ट कन्ट्री हो नि त, Nepal is second richest country in water in the world, it can produce 83,000 megawatt electricity गरे। Thank God Nepal second भइसक्यो होइन। यदि नेपाल टप 10मै नपरेको भए त लाइनै आउँथेन जस्तो लागेको मलाई त। न सेकेन्ड भइसक्यो।
के भयो, के भयो, लाइट गयो, लाइट गयो, लाइट गयो, थ्यात्तरिका सेट। सरी फ्रेन्ड्स, अरू कुरा पछि है त।